ढाका टोपी कपालले दिएन गाई। पालपाली ठिटो बोली वचन मिठो। हामी चाहिँ आज के गर्दैछौँ भने हामीले हिजो खैजडु त बजाइयो अगाडिको उसमा। आज चाहिँ के गर्ने भने यो जुन खैजडु छ हैन, उता होइन म यसो अगाडिको इन्ट्रोडक्सन गराइदिएको खैजडुको
कान्छीले ल्याइदिने पख। खन्जर त निजै बनाएको छु।
होइन। यसको कतिपयले बजाउ भएकोलाई पनि बजाउन सिकाइदिउँ न भनेर क्या। यस्तो अब कतिवटा पार्ट हुन्छ होइन, यसमा खास कतिवटा पार्ट हुन्छ, चारवटा पार्ट हुन्छ होइन बा। अनि त्यसपछि हामीले फर्स्टमा बजाउँदा चाहिँ कसरी बजाउँछौँ भने यो यस्तो हुन्छ सुरुमा, यो फर्स्ट पार्ट भयो। अनि सेकेन्ड पार्ट भनेको चाहिँ यो भनेको सेकेन्ड पार्ट भयो। थर्ड पार्ट भनेको चाहिँ यो भयो। त्यो कस्तो हुन्छ नि, हामीले एउटै लाइनको भजन गाइन्छ, भजन भनेको एउटै हुन्छ, जस्तै एउटै सेन्टेन्स रिपिट भइरहेको हुन्छ, जस्ट त्यसमा हामीले एउटा स्पिड र भर्स मिलाउनु पर्ने हो त्यसको। यो भजन चाहिँ कस्तो हुन्छ भने जसको अलि बुढो बुढो मान्छेको आवाजमा चाहिँ एकदम राम्रो सुनिन्छ, हाम्रो आवाजमा खासै त्यस्तो सुनिँदैन, तर एकचोटि इच्छा छ भने ट्राई गर्दा पनि हुन्छ त्यसरी। नै भने बुढो मान्छेहरूको आवाजमा चाहिँ एकदम राम्रो सुनिन्छ, क्लियरली सुनिन्छ। भनेको जुन अब हामीले सिङ्गरहरूको गीत रक गीत अलि मोटो आवाजमा अलि पर्फेक्ट हुन्छ भने यो चाहिँ भजन चाहिँ हाम्रो ठ्याक्क यो बुढो मान्छेहरूको आवाजमा पर्फेक्ट हुन्छ। अनि यो यसको फोर्थ पार्ट भनेको चाहिँ अब कस्तो हुन्छ भने यस्तो हुन्छ, यो गर्दा पनि हुन्छ फोर्थमा। अनि फोर्थमा सेकेन्डको पार्ट जुन हामीले यसरी बजाएको त्यो गर्दा पनि हुन्छ। यहाँ हानेपछि यो चाहिँ आफै चल्नु पर्ने हो होइन, यो यसमा पनि एकदम कन्ट्रोल चाहिन्छ होइन। यहाँ यसबाट नभएर जस्तै हामीले गिटार बजाउँदा यता मात्र स्ट्रमिङ मात्र नगरेर कर्डहरू, लिडहरू, ट्याबहरू सबै प्लगिङहरू मिलाउँछौँ नि हो, त्यस्तै गरी यसको पनि प्लगिङ भनौँ न गिटारको स्टाइलमा त्यसरी मिलाउनु पर्छ यताबाट पनि। किनकि अब यस्तो मात्र यस्तो अब यहाँ कि यहीँबाट मिलाउन सक्नु पऱ्यो भने यहाँबाट बजाइन्छ नर्मल्ली, अनि यहाँबाट चाहिँ मिलाइन्छ नि। यस्तो गऱ्यो भने हल्का अलि ठ्याप्प मोटो टाइपको आउँछ हो। आज चाहिँ हामीले यसको गरियो भन्यो जोस्, अब हामीले चाहिँ अब एउटा सानो अलि उज्यालो किसिमले हुन्छ नि, जुन अब आवाज कतिको सुनिन्छ सुनिँदैन गीतको, यसले कतिको कभर गर्छ, सबै कुरा हामीले एडजस्ट गर्न कोसिस गर्छौँ र हामीले हाम्रो राम्रो दिने कोसिस गर्छौँ। सबैजनाले सुनिदिनु होला। हस्, ल हामी चाहिँ अब बजाउँछौँ खैजडु, दुईटा खैजडु एउटा मजुरा। ओके, बाजुले बजाउनुहुन्छ होइन? ठिक छ। उ त्यो भयो होला त दिनु त त्यो खैजडु कति सना छ? ठिक छ, सबै ठिक छ होइन? यो चाहिँ मेरो हिजो खैजडु केही हुँदैन त, म गर्छु पछिबाट
आजको यस्तो हुन्छ।
हुन्छ। ल, आउँदै हुनुहुन्छ बुवा।
नाम मैले भनिहालेँ माधव प्रसाद नेपाल। उहाँ चाहिँ हाम्रो ग्रान्ड फादर। आज चाहिँ हाम्रो के भन्छ, हाइम्स भन्छ होइन भजनलाई, हाइम्स हो कि समथिङ के भन्छ त्यस्तो लाग्यो मलाई भजनहरूलाई। ट्रेडिसनल सङ भनौँ न एउटा होइन। त्यो चाहिँ अब बुवाले टक्क गाउनुहुन्छ बुवाको आफ्नो भजन होइन, टक्क हामी सुनौँ। म चाहिँ यता बजाउनुमा साथ दिन्छु। ओके, लामो छोटो जस्तो भयो नि बुझ्ने कोसिस गर्नु,
कालीमा बसेका कति राम्रा खेचो, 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 कालीमा बसेका कति राम्रा कालीमा बसेका कति राम्रा खेचो, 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 कालीमा बसेका कति राम्रा खेचो हरि।
ठुलो स्वरले गाउनु ल। यो चाहिँ हामीले मजाले बजाइयो, जे होस् आफ्नो कोसिस गरियो। सबैजना कोहीसँग यो खैँजडी छ भने यस्तै भजनहरू गाएर हाल्दा हुन्छ। मान्छे अहिले कस्तो सोच हुन्छ भने यस्तो यस्तो कुरा पनि गर्छ, आफू आफ्नो कुनै कुराहरू देखाउन अलिकति हिचकिचाउने, लाज मान्ने खालको हुन्छ, अरूले के भन्ला भन्ने जसरी होइन। त्यस्तो चाहिँ कसैलाई पनि नहोस्। आफ्नो यस्तो केही छ भने चाहिँ आफूले मजाले हुन्छ नि आफ्नो लेभलबाट बेस्ट दिएर आफ्नो प्रस्तुति देखाउनुहोस्। सबैजनाले एप्रिसिएट गर्छ राम्रो कामलाई, जसले पनि गर्छ। र जे जानेको छ बजाउन अथवा जेसुकै जानेको छ त्यो कुरा गरेर हाल्न सकिन्छ। हस्, धन्यवाद।